दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकको आजको श्रृङ्खला तपाईँको भान्सासँग सम्बन्धित, तपाईँको स्वास्थ्यसँग सम्बन्धित हुने विषयलाई केन्द्रमा राखेर हामी तयार पार्दैछौँ। खास गरी विषादी, हाम्रा खानेकुराहरूमा विषादीको प्रयोग र त्यसले पार्ने स्वास्थ्य अनि वातावरणीय प्रभावका विषयलाई लिएर आज हामी संवाद गर्नेछौँ। अब केही दिनमा विषादी प्रयोग मुक्त सप्ताह सुरु पनि हुँदैछ। यही सन्दर्भलाई केन्द्रमा राखेर आज हामीले प्राइम टक तयार गर्दै गर्दा बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेका निमित्त प्रमुख सकिल अहमदज्यूलाई स्टुडियोमा निम्ति आएका छौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु, त्यसपछि हामी विषय प्रवेश गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद हजुर, नमस्कार। आराम छु।
सुरुमा चाहिँ म तपाईँसँग गर्नुपर्ने कुरा, किनभने यो आम जनजनको भान्सामा जोडिएको, स्वास्थ्यसँग जोडिएको, पर्यावरणसँग जोडिएको विषय भएका कारणले यसको क्षेत्र, प्रभाव र गर्नुपर्ने संवादका टपिक्सहरू चाहिँ धेरै छन्।
धेरै
तथापि अब सन्निकटमै आज हामी संवाद गर्दैछौँ शनिबार, अब 2-3 दिनपछि तपाईँहरू सप्ताहव्यापी रूपमा विषादीको प्रयोग मुक्त गर्नुपर्छ भनेर एउटा अभियान सुरु गर्दै हुनुहुन्छ। त्यस अर्थमा त्यो सप्ताहको औचित्य, त्यसको नारा र कसरी तपाईँहरू यसपटक यो विषादीको प्रयोग मुक्त सप्ताह मनाउँदै हुनुहुन्छ, त्यहाँबाट प्रवेश गरौँ, त्यसपछि हामी अन्य विषयमा प्रवेश गरौँला।
धन्यवाद हजुरलाई। हामीले वास्तवमा आफ्नो वार्षिक कार्यक्रम अनुसार यो ज्येष्ठको 11 गतेबाट 2083 साल ज्येष्ठ 11 गतेबाट 17 गतेसम्म हामीले यो प्रदेश स्तरीय कार्यालय भएको हुनाले प्रदेशभरि नै विषादी प्रयोग मुक्त सप्ताह मनाउने क्रममा छौँ र 11 गतेबाट यसको हामी शुभारम्भ गर्नेछौँ, जुन बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेबाट शुभारम्भ हुन्छ। त्यस्तै गरी हामी अब कृषि लगायत कृषक समूह सहकारीहरू 12वटा जिल्लाका यो प्रदेशभरि विभिन्न कार्यक्रमहरू गरी यसलाई हामीले 17 गते समापन गर्ने कार्यक्रम यसको छ।
ओके,
र यसको यस वर्षको नारा हामी के तय गरेछौँ भन्नुहुन्छ भने किसानको जिम्मेवारी, उपभोक्ताको अधिकार र विषादी मुक्त आहार। किसानको जिम्मेवारी छ विषादी मुक्त उत्पादन गरोस् र उपभोक्ताको अधिकार हो।
उत्पादनका लागि
उपभोक्ताले तरकारी फलफुल खाँदाखेरि हामीले विषादी खानु हुँदैन भनेर यो प्रदेश सरकारले त्यसको अठोट गरेर यो किसिमको नारा अनि हाम्रो आहारमा विषादी मुक्त हुनुपर्छ भनेर हामी यस वर्षको नारा तय गरेर गर्न सुरु गरेछौँ।
स्वच्छ। ओके, अब हामी त्यहाँ बिस्तारै प्रवेश गरौँला। आजको विषय चाहिँ खास गरी विषादीको असुरक्षित प्रयोग, म केही पोइन्टहरूमा संवाद गर्छौँ भन्ने जानकारी चाहिँ प्राङ्गारिक एवं जैविक विषादीको प्रवर्धनको विषय आज हामी अलिकता कुरा गर्छौँ। त्यसै गरी एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि भनेको चाहिँ के हो, यो खास आम उपभोक्तालाई यसको जानकारी किन आवश्यक छ भन्ने विषयमा कुरा सुरुवात गर्नु बेलामा तपाईँहरूले प्रदेशभरि नै हेर्ने भएकाले अहिले चाहिँ विषादीको प्रयोगको अवस्था लुम्बिनी प्रदेशमा कस्तो छ, सुधार भएको छ या चुनौती थपिएको छ?
हजुर, चुनौती नै थपिएको छ। त्यसकारणले यो कार्यक्रमलाई हामी निरन्तरता दिन लागेका छौँ। हाम्रो डाटाले के देखाउँछ भन्नुहुन्छ भने विषादीको प्रयोगको मात्राको साथसाथै त्यसलाई प्रयोग गर्ने जुन तरिका छ त्यो अलिकति कृषकहरूसम्म र प्रयोगकर्ताहरूमा जनचेतनाको कमी भनेर महसुस हामीले गऱ्यौँ। हाम्रो प्रति हेक्टर 396 मिलिलिटर मात्रै प्रयोग भइराखेको छ अहिले। तर त्यसलाई हामीले प्रयोग गर्दाखेरि कृषक वर्गलाई मैले भन्न चाहेँ, त्यो प्रयोग गर्दाखेरि हामी कुन विषादी कुन रोग किराको लागि विषादी प्रयोग गरौँ र विषादी प्रयोग गरिसकेपछि समय कति मात्रा र कति दिनसम्म पर्खेर मात्रै त्यसलाई हामीले उपभोक्ता माझ बजारमा लैजाने र आफूले पनि प्रयोग गर्ने भन्ने कुरो मैले जानकारी गराउन चाहन्छु। यसको मात्रा प्रयोग गर्ने र जुन तरिका छ त्यो अलिकति नमिल्दो छ।
अलिकता यो प्रतिबन्धित र कडा खालका विषादीहरूको प्रयोग जुन बढिराखेको छ अहिले, खास गरी यो उत्पादकहरूमा बढी उत्पादन गर्ने लोभ अथवा छिटो उत्पादन गर्ने जुन छिटो आम्दानी गरौँ भन्ने जुन सोच छ उत्पादकहरूको, यसलाई चाहिँ निगरानी गर्न सक्ने अथवा नियन्त्रण गर्न सक्ने अवस्था रहन्छ?
होडबाजी। हजुर, निरन्तर यो काम चालु छ। हाम्रो कृषि मन्त्रालयले यसलाई जिल्ला स्थित र गाउँ स्तरीय कार्यालयहरूबाट निगरानी र अनुगमनको पाटो भइराखेको छ। र यो मैले के जानकारी गराउन चाहेँ भन्नुहुन्छ भने लुम्बिनी प्रदेश अहिले यो प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाउने हाम्रो एउटा नीतिगत कुरो पनि भएको हुनाले हामीले यसलाई कृषकहरूमा ठाउँ ठाउँमा जनचेतनाको कुरोहरू पनि मान्छे भेला गराएर विषादीको जथाभावी प्रयोग र त्यसको प्रयोग गर्ने तरिका र प्रयोग गर्ने समय र प्रयोग गर्ने मात्राको बारेमा जानकारी हामी गराइरहेछौँ। साथसाथै तपाईँलाई मैले के जानकारी गराउन चाहेँ भन्नुहुन्छ भने विषादी बढी प्रयोग गरेर त्यसको पर्खने समय फलो नगरेर यदि बजारमा बिक्री गर्नको लागि ल्याएछ भने अब हाम्रो नेपालगञ्जमै दुई दुईवटा आरबिपिआर ल्याब सञ्चालन छ र त्यो तरकारी आइसकेपछि विदेशबाट आउँदाखेरि ल्याएको स्याम्पल र कृषक क्षेत्रको र लोकल बजारहरूको पनि स्याम्पल ल्याएर कृषि प्राविधिकहरूले त्यसलाई जाँचेर खान योग्य छ भने मात्र सिफारिस गरेर बजारमा बिक्री गर्दैछन्। तर पनि हामीले कृषकहरूमा खेत खेतमा कृषक कृषकमा यो कुरोको जानकारी गराउनुपर्छ कि विषादी विष हो, दबाई होइन, यसलाई हामीले विष सम्झेर प्रयोग गरौँ र यसलाई हामीले विषादी नभएको अवस्थामा यसको वेटिङ पिरियड सकिसकेपछि मात्रै उपभोक्तालाई बजारमा पुर्याउँ भन्ने हाम्रो कृषकहरूमा जनचेतनाको कुरो पुर्याउँदैछौँ हामी, भइराखेको छ।
जस्तो कि पहिले पहिले अलि बजारतिर, अलि सहर बजार जहाँ विकासको तीव्र गति पकडिरहेको क्षेत्रहरू छन् त्यस्ता ठाउँहरूमा विषादीको पहुँच सजिलै पुग्थ्यो भनेर भनिन्थ्यो। अहिले चाहिँ एकदमै पहाडी तथा हिमाली जिल्लाहरूमा पनि उत्पादकहरूले अथवा कृषकहरूले चाहिँ विषादीको प्रयोग गर्न थाले। यसले चाहिँ के सङ्केत गर्छ?
अब यातायात र सुविधाहरू थप्दै गइसकेपछि गाउँठाउँमा पनि एग्रोभेटहरू स्थापना भएर अरू चिजको उपलब्धता भए जस्तै तपाईँको कृषि उत्पादनहरू पनि गाउँघरमा उपलब्ध भइसकेको छ। र यो चिज त यस्तो चिज हो भन्नुहुन्छ भने छर्ने बित्तिकै किराहरू व्यवस्थापन हुन्छ। रासायनिक विषादी प्रयोग गर्यो भने, जैविकमा गयो भने अलिकति बिस्तारै हुने भएको हुनाले यसको अलिकति व्यापकता बढ्दै गएको छ। त्यस कारणले नै हामी कृषि मन्त्रालय, प्रदेश सरकार र हामी बाली संरक्षण प्रयोगशालाले यसलाई सामूहिक रूपमा व्यवस्थापन गर्नुपर्छ र जनचेतना बढाएर हाम्रो उत्पादन जुन बजारमा आउँछ त्यो विषादी मुक्त हुनुपर्छ। मानव स्वास्थ्य र वातावरणलाई हामीले त्यसरी व्यवस्थापन गर्ने र अलिकति सुधार गर्नेतर्फ उन्मुख छौँ।
ओके, अब तपाईँहरूको एउटा कार्यक्रम रहेछ विषादी अन्वेषण द्रुत विश्लेषण कार्यक्रम भनेर। तपाईँहरूले यो नाम त राख्नुभयो द्रुत भनेको एकदमै छिटो विश्लेषण गर्ने कार्यक्रम होला आम शाब्दिक रूपमा बुझ्दाखेरि, तर उपभोक्ताले एउटा कृषि बजारमा गएर एक पाउ तरकारी किनेर ल्याएर ऊ घरमा जाँदाखेरि चाहिँ उसले कसरी थाहा पाउँछ यो विषादी रहित छ भनेर, कसरी थाहा पाउन सकिन्छ?
हजुर, अब मैले विश्वस्त के गराउन चाहन्छु भन्नुहुन्छ भने उपभोक्ताहरूलाई कृषकले उत्पादन गरेर हाम्रै बाँके जिल्लाकै ल्यायो भने त्यो लोकल किसान र लोकल मार्केटबाट आएर थोक बजार या लोकल मार्केटमा बिक्री भइराखेको चिजलाई पनि ल्याबले ऱ्यान्डमली तपाईँको कुनै दिन कुनै कुनै दिन कुनै पसलको जाँच गरिरहेछ र विदेशबाट आउने भन्सार पोइन्टबाट तपाईँको खाद्य परीक्षण प्रयोगशालाले भन्सारबाट विदेशबाट आएको चिज फलफुल तरकारी खाद्यान्नलाई उसले चेक गरिराखेको छ।
ओके, क्वारेन्टिनमा राखेर।
क्वारेन्टिन त छुट्टै कुरो हो, क्वारेन्टिनले त्यहाँ आउने कुनै चिज बाहिरबाट देखिने रोग किरा छ भने त्यसलाई सिफारिस गर्छ भने आरबिपिआर ल्याबले द्रुत विश्लेषण इकाइले तपाईँ के गर्छ भन्नुहुन्छ भने त्यो हरियो ताजा फलफुल र तरकारीहरूमा त्यहाँबाट ल्याएको ट्रकमा आएको चिजलाई स्याम्पलमा ल्याएर अनि जाँचेर जाँचिसकेपछि त्यो व्यापारीलाई पुर्याइसकेपछि या तपाईँको त्यो भन्सारसम्म पुर्याइसकेपछि मात्र भन्सार हुन्छ र त्यो भन्सार भइसकेपछि नेपालमा भित्रिने भएको हुनाले हामी सरकारले गर्ने कामहरू सिस्टमेटिक गरिराखेको छ र हामी बजारमा किन्न जाँदाखेरि पहिलाभन्दा केही सुधार भएको मैले मानेको छु। त्यति धेरै चिन्ता गर्नु पर्दैन। पहिला बढी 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 स्याम्पलहरूमा विषादीको मात्रा भेटिन्थ्यो, हामीले त्यसलाई जलाउने, गाड्ने र नष्ट गर्ने, फिर्तै गर्ने, हामी बोर्डरबाट उतै फिर्ता गर्ने गर्थ्यौँ भने अहिले तपाईँको त्यो विषादीहरूको चेक जाँच गर्दाखेरि कमै मात्रामा विषादी देखिएको छ। त्यस कारणले त्यति आत्नु पर्ने छैन।
ओके, म यहाँनिर फेरि जोड्छु तपाईँलाई, तर त्योभन्दा अगाडि घरमा चाहिँ मान्छेहरूले यो तरकारीमा विषादी छ कि छैन भनेर उपभोक्ताले थाहा पाउन सक्छन्, छुट्याउन सकिन्छ? त्यो
गाह्रो छ, त्यो गाह्रो छ, त्यो त्यसरी छुट्याउन सक्नुहुन्न। तर हामीले के जानकारी गराउन चाहन्छु भन्नुहुन्छ भने सकभर कृषकहरूले आफ्नो करेसा बारीमा फलाएको खाउन् र वरिपरि नजिकका जहाँ हामीले विषादी कम प्रयोग गरेको विश्वास लाग्दो किसानहरू छ भने त्यहाँबाट ल्याऊँ। त्यहाँ पनि हाम्रो पहुँच पुगेन भने बजारमै गएर ल्याउँदाखेरि हामी पहिचान गर्ने हामीसित कुनै आधार त छैन, तर राम्रोसित पखालेर त्यसलाई ताछेर एक दिन राखेर यसरी प्रयोग गऱ्यौँ भने केही हदसम्म हामी त्यसबाट बचाउन केही हदसम्म कम गर्न सकिन्छ, पुरै कन्ट्रोल हुँदैन व्यवस्था नभन्दा।
विषादीको असर चाहिँ कम गर्न सकिन्छ। ओके, अब सरकारी संयन्त्रले प्रभावकारी रूपमा काम गरिरहेको छ, सुधार भइरहेको छ तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू बोर्डरको छेउमा हुनुहुन्छ नेपालगञ्जमा, यो क्षेत्रबाट कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा पनि तरकारी जन्य चिजहरू निर्यात भइरहेको हामीले पाउँछौँ र केही सदरमुकामहरू जस्तो कर्णाली प्रदेशकै सदरमुकामको कृषि बजारबाट विषादी यो का प्रयोग बढी भएका भनेर पटक पटक फलफुल र तरकारीहरू नष्ट गरेको समाचारहरू आइरहन्छ ठुलो परिमाणमा।
हजुर, एकदम।
सल्यान उत्पादनका हिसाबले राम्रो भनिन्छ, त्यहाँ पनि विषादीको प्रयोग बढी भयो भनेर खान अयोग्य भनेर नष्ट गरेको पाइयो। अब तपाईँहरू यहाँबाट चेक जाँच गरेर स्याम्पलिङ गरेर पठाउनुहुन्छ, त्यहाँ पुग्दा विषादी कसरी आउँछ तरकारी फलफुलमा?
अब सल्यानको सब्जी या फलफुल नेपालगञ्जमै बुटवलमै आएर बिक्री भयो भने त्यसको जाँच हुने गर्छ, या हामीलाई कसैले अब त्यो ल्याबलाई त्यहाँ उपस्थित बोलाएर यहाँको सामानहरू चेक गरिदिनु पर्यो भनेर त्यहाँबाट ल्याएर नेपालगञ्जको ल्याबमा चेक गरेर फेरि पठाउँदासम्म टाइम लाग्ने भएको हुनाले तुरन्तै त्यसलाई त्यहाँ द्रुत विश्लेषण इकाइ हुँदैन, त्यो तुरन्तै जाँच हुँदैन।
ओके।
तर त्यो सब्जी त्यो फलफुल हाम्रो यो मार्केटमा आएर जहाँ ल्याब छ त्यहाँ भयो भने त्यसको तुरन्तै जाँच हुन्छ र त्यो जाँच भइसकेपछि मात्रै त्यो व्यापारीले बेच्न पाउने भएको हुनाले अब त्यो ठाउँमा छड्के जाँच गर्न सकिन्छ। र अहिले हाम्रो अब प्रदेश सरकार कृषि मन्त्रालयले त्यस्तो ठाउँको लागि पनि कसरी गर्न सकिन्छ भनेर भर्खर अस्ति हाम्रो 5-6 गते योजना तर्जुमा गोष्ठीमा हामी मन्त्रालयमा गएका थियौँ। त्यति बेलाको लागि त्यहाँ व्यापक छलफल भएको छ र हामीले गाडीमै ल्याबको एउटा व्यवस्था गरेर ठाउँ ठाउँमा गाडी लगेर किसानको सङ्कलन केन्द्रहरूमा र त्यहाँको स्थानीय बजारहरूमा लगेर हामीले चेक गर्ने पनि अब सोच बनाइरहेछौँ।
अहिले बाली उपचार शिविर र प्राविधिक तालिमको पनि तपाईँहरूले व्यवस्थापन गरिरहेको देखियो होइन तपाईँहरूको कार्यालयबाट।
एकदम।
यो उपचार शिविर चाहिँ कसरी छनौट गर्नुहुन्छ तपाईँहरू? कि उत्पादकहरू तपाईँ कहाँ आउनुपर्छ या तपाईँहरूको मापदण्ड चाहिँ के हो?
उत्पादकहरू त आउनुहुन्छ, तर हामीलाई हाम्रो जिल्लामा कुन ठाउँमा व्यावसायिक रूपमा तरकारी खेती भइराखेको छ, कुन ठाउँमा सबभन्दा रोग किराले क्षति पुर्याएछ, कृषकहरूलाई नोक्सान भइराखेको छ र कुन एरियामा कुन पकेट क्षेत्रमा तरकारीको विषादीको बढी प्रयोग भइराखेको ठाउँमा हामी आफै पनि त्यो ठाउँ छनौट गरेर र आफ्नो कार्यक्रम अनुसार हामी त्यो बाली उपचार शिविर सञ्चालन गर्छौँ। बाली उपचार शिविरको मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने कृषकहरू जसको पहुँच सरकारी कार्यालयहरूसम्म आएर त्यसको जानकारी लिन नसक्ने अवस्था भएपछि हामी आफै प्राविधिकहरू टोली गएर गाउँमा 7-8 दिन पहिलादेखि त्यहाँ प्रचार प्रसार गर्न लगाउने, पहिला ठाउँ छनौट गर्ने, प्रचार प्रसार गराउन लगाउने र त्यसपछि यो विषादी प्रयोग सम्बन्धी विज्ञता हासिल गरेका हाम्रा प्राविधिकहरू तपाईँको प्लान्ट डाक्टरको ट्रेनिङ लिएर त्यो त्यहाँ जानकारी गराउन सक्ने योग्य बनाइसकेछौँ।
सेवा लिने।
यो प्रदेशभरि थुप्रै हुनुहुन्छ र त्यस्तो ठाउँमा हामी आफै गएर तिनीहरूलाई ल्याएको स्याम्पललाई जाँचेर र तिनीहरूलाई यसरी यसको व्यवस्थापन गर्नुपर्छ भनेर यो पनि एउटा प्राङ्गारिक खेती र विषादीको व्यवस्थापनमा ठुलो रोल खेलिराखेको छ।
तपाईँ वरिष्ठ बाली संरक्षण अधिकृतका रूपमा अहिले कार्यरत हुनुहुन्छ।
हजुर,
बाली संरक्षणलाई केन्द्रमा राख्ने हो भने त्यसले बाँच्न पाउनुपर्छ भन्ने हो संरक्षणको अर्थ होइन, बालीले स्वस्थ भएर बाँच्न पाउनुपर्छ भन्ने हो।
एकदम एकदम एकदम
हामी प्राङ्गारिक, कुनै प्रदेशले प्राङ्गारिक प्रदेश बनाउँछौँ भनेर नीति बनाइरहनु भएको छ, कुनै प्रदेशले अर्गानिक प्रदेश घोषणा गर्नुभएको छ। इभन कर्णालीमा अर्गानिक, तपाईँले भने जस्तो लुम्बिनीमा अब प्राङ्गारिक प्रदेश बनाउने नीति छ भन्नुभएको छ। तपाईँको यो जागिरे जीवनको अनुभवले त्यो सम्भव देखिन्छ? त्यसका चुनौतीहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
सम्भव देखिन्छ, किनभने अब हाम्रो देशमा पनि विदेशहरूमा पनि त्यसको निकै हलचल भइराखेको छ। कुनै कुनै ठाउँमा त तपाईँको इन्डियाको कुनै कुनै प्रदेश त प्राङ्गारिक प्रदेश नै बनाइसक्नु भएछ। अब एउटा कुरो के छ भन्नुहुन्छ भने सबै कुरोमा सम्भावना 100% नहोला। जस्तै मैले अब कृषकहरूको माझ गएर तरकारीको बिउ हामीले आफै उत्पादन गर्न सकेनौँ, हाइब्रिड त बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यो बिउ पनि ट्रिटमेन्ट गरेको हुन्छ।
ओके।
त्यो बिउलाई पनि किराले रोगबाट बचाउनको लागि केमिकल पेस्टिसाइडबाट त्यसलाई उपचार गरेर बिक्री गरिराखेको अवस्था छ। त्यो ल्याएर हामीले प्रयोग गर्दाखेरि त पक्कै पनि माटोमा विषादी पनि को पहुँच पुग्यो र यस्ता यस्ता विषादी पनि तपाईँको नेपालमा आएर हामीले प्रयोग गऱ्यौँ। अहिले त ब्यान्ड भइसकेको छ त्यो विषादी। एकचोटि प्रयोग गरिसकेपछि तपाईँको 30-33 वर्षसम्म 35 वर्षसम्म पनि त्यसको माटोमा त्यसको अवशेष रहिरहने भन्ने छ। तर अब हामीले विषादीलाई पुरै कन्ट्रोल गर्न, नियन्त्रण गर्न अभियानमा जानुभन्दा त्यसलाई बिस्तारै बिस्तारै सुधारमुख गर्दै जाने। माटो नै विषादीसित चुल्लुमा डुबेको छ, पानीमै विषादी छ, त्यसकारणले हामीले अब बिस्तारै बिस्तारै सुधार गर्दै गइसकेपछि मानवलाई खाना मिल्ने योग, मान्छेको स्वास्थ्यलाई बिगार्न नसक्ने किसिमको थोरै मात्रा मात्र विषादी रह्यो भने पनि अहिलेलाई हामी सुधार गर्न सक्ने सम्भावना देखिन्छ।
त्यो एउटा तपाईँको सम्भावनाको कुरो भयो। तर अहिले जुन किसिमले रासायनिक मल पाएनौँ भनेर उपभोक्ताहरू, त्यो मलको उपभोक्ताहरू, हाम्रो लागि त कृषक उत्पादक हुनुभयो उहाँहरू, होइन?
हो, उत्पादक हजुर,
हाम्रो लागि चाहिँ उत्पादक, मलको हिसाबले उहाँहरू उपभोक्ता, उहाँहरू हरेक वर्ष यो गुनासो गरिरहनुहुन्छ।
उपभोक्ता।
तपाईँहरू जस्तो बालीको संरक्षण गर्ने जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूले चाहिँ त्यो प्रयोग नगरौँ भनेर त्यसको मात्रा घटाउन चाहिँ किन सक्नु भएन?
विषादी भन्दा पनि रासायनिक मलको कुरो तपाईँले गर्नुभयो।
मैले मलको कुरा गर्दैछु। हो
विषादी त छुट्टै कुरो हो र रासायनिक मल छुट्टै कुरो हो।
हो हो, प्राङ्गारिक कुरा गर्नुभयो नि तपाईँले अघि।
विषादीले प्राङ्गारिक कुरोमा रासायनिक मल प्रयोग नगर्ने पनि त्यो सिस्टममा कार्यविधिमा छ। तर अब जहाँ अब हाम्रो यो लुम्बिनी प्रदेशको पूर्वी रुकुममा प्राङ्गारिक जिल्ला भन्ने हाम्रो प्रदेशले घोषणा गरेको छ, त्यहाँ रासायनिक मलको कोटा तोकिन्न र त्यहाँ जाँदैन।
ओके,
अब त्यो अरू कुनै जिल्लाको छरछिमेकवाला कृषकहरूले ल्याएर अलिअलि कहीँ चोरी लुकी प्रयोग गर्नुभयो होला, नत्र भने त्यहाँ हाम्रो त्यो चिजलाई नियन्त्रणमा छ या त्यहाँ जाँदैन, त्यहाँ प्रयोग हुँदैन, केमिकल पेस्टिसाइड पनि प्रयोग हुँदैन, केमिकल फर्टिलाइजर पनि प्रयोग हुँदैन। तर अब यो रासायनिक मल प्रयोग नगरिकन उत्पादकत्व नबढ्ने भएको हुनाले हाम्रो गाई गोरु पनि अब भैँसी पालन गाई पालनको सङ्ख्या पनि एकदमै घट्दै गएको छ। समयअनुसार यो संसारको नीति हो, नियम हो। गाई भैँसी पाल्ने मान्छे कम भए, गाई भैँसी पाल्ने कम भइसकेपछि तपाईँको प्राङ्गारिक मलको पनि मात्रा कम भइसकेपछि जहाँ अलिकति दुर्गम छ, जङ्गल छ, घाँसपातहरू धेरै छ, त्यो ठाउँमा सुरुवात यसको लागि गरम भनेर प्रयास गरेपछि नहुने केही पनि छैन। तर तराईमा तपाईँको गाई भैँसी पालन एकदम घट्दै गएको हुनाले रासायनिक मल प्रयोग नगर्नुहोस् भन्ने मिल्दैन, प्रयोग गर्नै पर्छ, तर त्यसको मात्रा मिलाएर हामीले प्रयोग गर्ने हो। रासायनिक मल त्यसै पनि नेपाल सरकारले जति आवश्यकता छ त्यति ल्याउन सकेको छैन, आफ्नो देशमा त्यसको उद्योग कारखाना छैन, त्यस कारणले त्यो आफै नियन्त्रणमा छ, त्यस कारणले हामीले त्यसको नियन्त्रण गर्नुपर्ने जरुरी छैन।
छैन। जैविक उपाय त सिकाउन सकिन्छ होला नि कृषकहरूलाई।
जैविक उपाय हामी सिकाइरहेछौँ, तर जैविकले नपुग्ने के सर, त्यो गाई भैँसी तपाईँ पाल भनेर हामी जबरजस्ती गरेर कृषकलाई भन्न पनि नसक्ने, किनभने अहिलेका छोराछोरीहरूले अब व्यावसायिक रूपमा फार्मको रूपमा हाम्रो यहाँ त्यति धेरै अब के भनौँ अलिकति आर्थिक स्थिति पनि कमजोर भएको, स्रोत साधनको पनि कमी भएको हुनाले त्यसमा पनि त्यति फड्को मार्न सकेको छैन र त्यो पालन भएपछि गाई गोरुको गोबर मल पनि जति पनि हुन्थ्यो र माटोमा प्रयोग गरेर पुरा हुन्थ्यो, मलको मात्रा भनेर हुन्थ्यो, त्यो पनि घट्दै गएको र रासायनिक मल पनि घटाउँदै जाने हो भने उत्पादन ह्वात्तै घट्ने भएको हुनाले रासायनिक मलले त्यति धेरै मानव स्वास्थ्यलाई नकारात्मक असर पार्दैन, माटोलाई मात्र बिगार्ने भएको हुनाले।
ओके, म त्यहीँ पुग्दै थिएँ ठ्याक्कै। अहिले विषादीको प्रयोग र त्यो रासायनिक मलको प्रयोगलाई पनि सँगै जोडेर हेर्ने हो भने यसले चाहिँ मानव स्वास्थ्यमा पार्ने असरका विषयमा त चिकित्सकहरूले पनि भन्नुहुन्छ, यहाँले पनि अघि भन्नुभयो हाम्रो स्वास्थ्यलाई पनि त्यसले असर गर्न सक्छ।
हजुर,
अहिले वातावरणमा पारेको दीर्घकालीन असरहरूको केही सिम्टमहरू देखिन थालेको छ
तपाईँको अब एकदमै सिम्टम देखिएको छ। तपाईँको नेपालमा जुन ठाउँमा बढी व्यावसायिक रूपमा पहिलादेखि तरकारी खेती गर्दै आउनुभएको थियो, जस्तै काभ्रेको पाँचखालमा तपाईँ सुन्नुभयो होला, त्यो ठाउँमा विषादी बढी प्रयोग गरिराखेको गाउँमा, पालिकामा या वडामा तपाईँ देख्नुभयो भने क्यान्सर, पक्षघात यस्ता रोगहरू बढी देखा परेको छ मान्छेहरूमा।
मान्छेहरूमा?
र अब सरकारको डाटा पनि त अब स्वास्थ्य संस्थाहरूमा, हस्पिटलहरूमा बिरामी भएर जाँदाखेरि डाक्टरहरूले पनि त चेक गर्दाखेरि के कारणले भयो अनि त्यसको हिस्ट्री लिँदाखेरि त मैले तरकारी खाएको थिएँ या विषादी चलाएको थिएँ या प्रयोग गरेको थिएँ, विषादी सर्न बारीमा गएको थिएँ, त्यस्तो किसिमको डाटाहरू त सरकारले राखिराखेको छ। कुन ठाउँमा सबभन्दा बढी क्यान्सर भएको छ, कुन ठाउँमा पक्षघात बढी भएको छ, कुन ठाउँमा मान्छेमा नपुंसकता भएको छ, बच्चाहरूमा विभिन्न किसिमका विकृतिहरू जन्मने बित्तिकै भएको छ, त्यस्तो किसिमको पाइएको हुनाले त्यस्ता लक्षणहरू त विकरालै अवस्थामा भन्न मिल्छ। मैले तपाईँको विदेशहरूको पनि घटना हेर्नुभयो भने त्यस्ता घटना भएर धेरै किसिमको त्यसमा परिवर्तनहरू, सुधारहरू ल्याउने काम भइराखेको छ। नेपालमा पनि त्यस्तो भइराखेको छ। विषादी छर्दा छर्दै मान्छे मुर्छा परेको। अब नेपालमा अलिकति कृषकहरूलाई जति सचेतनाको कार्यक्रमहरू राख्दा पनि एवारनेसको कुरोमा त्यति उनीहरूमा अब त्यो अशिक्षाको कमी नै होला मलाई लाग्छ।
कि लापरवाही?
विषादी लापरवाही या अशिक्षाको कमी या अब तपाईँको गरिआएको बानी छोड्न नसक्ने, अब नयाँ पुस्ताले त मलाई लाग्छ त्यसलाई व्यापक सुधार आउने सम्भावना मैले देखिरहेको छु। तर पुराना पुस्तामा जसले पहिला प्रयोग गरिराखेको थियो उहाँहरूलाई मैले देख्छु अब दाँतले पनि विषादीको बिर्को खोल्ने, विषादी प्रयोग गरिसकेपछि बोतलहरू पानीमा, तलाउमा या खोलामा फालिदिने, गाउँको घरको वरिपरि फालिराखेको हामी देखिरहेछौँ।
उस्तै पऱ्यो, त्यसलाई पखालेर अलिअलि सफा गरेर त्यो प्रयोग गर्ने, फेरि पुनः प्रयोग
प्रयोग गर्ने, आफ्नो खानेकुरोहरू पनि राख्ने। त्यस कारणले अब यसमा व्यापक हामीले अझै पनि अब नयाँ पुस्तालाई पनि हामीले फेरि यसको अवेरनेस र जानकारी त दिनै पर्छ, किनभने अब उसले थाहै पाए छैन, बुवा आमालाई गरेको काम देख्यो, बुवाले तालिम लिनुभएको थियो, अलिकति उहाँमा सुधार हुँदै गएको थियो, उहाँ बुढो हुनुभयो या एक्सपायर हुनुभयो, काम गर्न सक्नु भएन, त्यसपछि नयाँ पुस्ता आएर उसलाई तालिम भएन र जानकारी भएन भने यसको बारेमा पछाडि के असर पर्छ, तत्कालै त्यसको असर नदेखिए तापनि बिस्तारै बिस्तारै त्यसको दीर्घकालीन असरहरू व्यापक छ।
गर्न सक्नु भएन, काम गर्न सक्नु भएन भनौँ न। ओके, अब एकजना मान्छेलाई उदाहरणको रूपमा लिने हो भने त्यो बच्चा जन्मिने प्रक्रिया प्रारम्भ भएदेखि, उसले गर्भधारण गरेदेखि उसको चेक जाँच गर्ने सरकारी प्रावधानहरू छन्, कतिपटक चेक गर्नुपर्ने, कस्तो कस्तो अवस्थामा स्वास्थ्यकर्मी कहाँ जानुपर्ने भन्ने एउटा प्राण हुर्किनका लागि के केसम्म गर्नुपर्छ भनेर एउटा खालको मापदण्ड बनाइएको छ।
हो,
बालीमा पनि, बाली हुर्काउनका लागि पनि त्यसै गरी बिउ छर्ने अथवा उम्रिने समय, विषादीकै कुरा गरौँ, कति छर्ने, कहिले छर्ने, अथवा माटोको उर्वरा शक्ति ह्रास हुन नदिनका लागि के के उपायहरू अपनाउने जसको कारणले गर्दा स्वस्थ उत्पादन होस् भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ कृषकहरूले। यो सानो मिम कुराहरू चाहिँ जानकारी गराउनुहोस् तपाईँले।
एकदम राम्रो कुरो गर्नुभयो। अब हामी वास्तवमा कृषकहरूमा के छ एउटा कमी भन्नुहुन्छ भने, यदि मान्छे बिरामी भयो भने त हस्पिटलमा डाक्टरलाई नभेटिकन कुनै पनि मेडिसिन चलाउँदैन, तर कृषकहरूले आफ्नो बारी बिरुवामा अलिकति किरा देख्ने बित्तिकै, अलिकति पातहरू बाङ्गो टिङ्गो भएको देख्ने बित्तिकै या केही पनि लक्षण नदेख्दै त्यसमा विषादी ल्याएर प्रयोग गरिहाल्ने एउटा छ। भोलि किरा नलागोस्, भोलि रोग नलागोस् भनेर आजदेखि त्यसमा प्रयोग गर्न सुरु गर्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने, अहिले हाम्रो यो प्रदेशमा होचा जातको कालानमक भन्ने जातको धान एउटा ऊ भएछ, बासनादार छ।
धान।
त्यो बासनादार धानको एउटा जातीय क्यारेक्टर के हो भन्नुहुन्छ भने एकदम सानै हुने, प्यालो प्यालो हुने र पसाउने बेलामा राम्रो बाला, राम्रो उत्पादन हुने। तर कृषकहरूले अब त्यसको जातीय क्यारेक्टर थाहा नपाएपछि त्यसमा विभिन्न किसिमका ल्याएर कुनै रोग या कुनै किराको कारणले भएको हो भनेर त्यसमा अनावश्यक रूपमा जथाभावी विषादीहरू प्रयोग गरिराखेको। अब कृषकहरूको पहुँच प्राविधिकहरूसित सबैको सम्पूर्णसित छैन। अब सबैले तपाईँको अहिले म अब टेलिभिजनमा भनेर यो सबै जानकारी गराइरहेछु, त्यो सुन्ने पनि पहुँच सबैमा छैन। त्यस कारणले मैले त धेरैजसो कृषकहरू बाँके, बर्दिया, कपिलवस्तुसम्म जाने गर्छु। त्यहाँ मैले थुप्रै विषादीहरू प्रयोग गरेर पनि अब जातीय क्यारेक्टर हो र विषादी हालेर त्यो नियन्त्रण हुने त कुरै भएन। अनि पछि फोन गर्नुहुन्छ र म त्यहाँ पुग्ने बेलामा उहाँहरूलाई तपाईँको धान बहुतै राम्रो छ, यसमा कुनै समस्या छैन भनिसकेपछि बल्ल त्यो अलिकति सुधार आउँछ। अनि बाला पसाउने बेलामा धान राम्रो उत्पादन भयो भनेर फेरि पछि मलाई फोन गर्नुहुन्छ यस्तो भयो भनेर। त्यस कारणले रोगहरूलाई जाँच गराएर प्रयोग गर्नु, विषादीहरू छर्कनु र आत्तिनु पर्ने जरुरी छ। कुनै कुनै किरा त तपाईँको छिडिक केही दिनसम्मको लागि मात्र हुन्छ र त्यसपछि त्यो आफै मौसम परिवर्तन भइसकेपछि आफै हराएर जाने भएको हुनाले त्यसमा पनि हामीले अब जताभावी त्यत्तिकै विषादीहरू प्रयोग गरिराख्नुपर्ने जरुरी छैन। मैले त्यो उपभोक्ता साथीहरूलाई र म सम्पूर्णलाई भन्न चाहन्छु, दुईवटा बुटा मात्र लगाएको मान्छेहरूको घरमा पनि हामीले अब विषादीको केमिकल विष पेस्टिसाइडहरू प्रयोग नगरौँ। त्यसलाई हामीले अब किरा बारीमा छ तर त्यो किरा 10वटा किरा देखा परेछ भने त्यसमा 5वटा मित्रजीव हुन्छ, त्यो बिरुवालाई फाइदा गर्ने हुन्छ, परागसेचनको काम गरिराखेको हुन्छ। किराको अन्डा बच्चालाई हाम्रो किरा बिगार्ने, बालीलाई बिगार्ने किराको लार्भाहरूलाई अन्डालाई खाइदिने हाम्रो मित्रजीव किराहरू हुन्छ, त्यो मांसाहारी किरा हो, त्यसलाई पनि त हामी जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ। त्यस कारणले विषादी प्रयोग नै सबभन्दा अन्तिम उपाय होइन,
त्यो जीव, शत्रु जीव व्यवस्थापन गर्नका लागि चाहिँ प्रयोग गरिने विषादीले कहिलेकाहीँ घाटा पनि गर्ने भयो, मित्र जीवहरूलाई मार्ने भयो भन्ने कुरा हो।
मार्ने भयो
ओके ओके, अब हामी उत्तरार्धतिर छौँ। विषादी प्रयोग मुक्त समाज निर्माणको एउटा परिकल्पना गर्दै तपाईँ संरक्षण अधिकृत भएका नाताले किसान र उपभोक्ताका निम्ति चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
एकदम। किसान र उपभोक्ता, अब पहिला म किसानमै जान्छु।
ओके
किसानले राम्रो उत्पादन गरिदिएपछि राम्रो उत्पादन बजारमा, स्वस्थ उत्पादन बजारमा आउँछ र विषादी मुक्त आहार जनताले पाउँछ। हामीले अहिलेको नारा नै के लेखेछौँ भन्नुहुन्छ भने किसानको जिम्मेवारी हो।
ओके,
किसानले आफ्नो जिम्मेवारी वहन गरिदियो भने मलाई लाग्छ उपभोक्ताको अधिकार हो कि मैले तरकारी किन्न जाँदाखेरि मेरो भान्सामा विषादी नआओस् र विषादी आएन भने उसको आहार तपाईँको विषादी मुक्त आहार हुन्छ। त्यस कारणले किसानलाई मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने सम्पूर्ण किरा हाम्रो दुश्मन होइन, सबैलाई हामीले मार्नु हुँदैन। र सकभर मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने बाली चक्र अपनाउने, एउटै जग्गामा प्रत्येक वर्ष त्यही बाली लगाएपछि रोग किरा अलिकति बढी प्रकोप हुने भएको हुनाले अनावश्यक रूपमा त्यहाँ हामीले विषादीको प्रयोग या रोग किरा व्यवस्थापनमा धेरै खर्च्नुपर्छ र त्यो धेरै खर्च्नु पर्दाखेरि अब साधारण कुरोले घराइसी उपायले भएन भने मान्छे विषादीमा जान्छ। र हामीले बिउ ल्याउँदाखेरि पनि निरोगी बिउहरू खोजेर ल्याऊँ या आफैले उत्पादन गरौँ, बिउ उपचार गरेर लगाऊँ। लगाउनुभन्दा पहिला माटो उपचार हामीले गरिदियौँ। माटो उपचार भएन, माटोमै तपाईँको त्यस्तो ढुसीको फङ्गसको जीवाणुहरू रह्यो र त्यो बिरुवाको सिस्टममा उम्रने बित्तिकै गइसक्यो भने त त्यसलाई फेरि निकालेर फाल्न सक्ने, अपरेसन गर्ने त्यस्तो सिस्टम यो प्लान्टहरूमा नभएको हुनाले हामी माटो उपचार गरौँ, बिउ उपचार गरौँ र निरोगी बिउहरू ल्याऊँ र बाली चक्र अपनाउँ। र बाली चक्र अपनाइसकेपछि लगाइसकेपछि बिरुवालाई हामीले अब त्यो एउटा हामीले त आइपिएम कृषक पाठशाला पनि गाउँ गाउँमा सञ्चालन पहिला पनि गरेको थियौँ, अहिले पनि हामी गर्दैछौँ। र विभिन्न किराहरूलाई व्यवस्थापन गर्नको लागि ट्र्यापहरू पनि अहिले आएको छ। विषादी नछरेरै हामीले त्यो किराहरूलाई खोरमा बन्द गरेर त्यसलाई हामीले व्यवस्थापन गर्न सक्ने त्यस्ता प्रविधिहरू अपनाएर हामीले उत्पादन गऱ्यौँ भने त्यस्ता उत्पादन भएको ठाउँ अब उपभोक्ता बिचरालाई हाम्रो कुन ठाउँको उत्पादन हो, कहाँको हो भन्ने थाहा त हुँदैन। त्यस कारणले मैले उपभोक्ताहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने सकभर त्यस्तो कुरो पनि खोजी हामीले गर्नु पर्यो कि हामी विषादी किन्नु हुँदैन, विषादी हामीले खानु हुँदैन, हामीले त्यस्तो ठाउँको उत्पादन ल्याऊँ जहाँबाट अब त्यो मैले त्यस्तो ठाउँको कसरी ल्याउने भन्ने कुरो आउँछ फेरि मैले नै त्यसको जवाब दिनुपर्छ, स्वदेशी नै उत्पादन खाम। अब विदेशमा तपाईँको यसको बारेमा त्यहाँको सरकारले के पहल गरेछ भन्ने हामीले थाहा छैन, हाम्रा खेतबारीमा त्यहाँको खेतबारीमा के प्रयोग भएछ भन्ने हामीले थाहा छैन। त्यस कारणले हाम्रो आफ्नो यहाँको ताजा उत्पादन, आफ्नो स्थानीय उत्पादन, आफ्नो वरिपरिका किसानले प्रयोग गरेको नेपाल सरकार या लुम्बिनी प्रदेश सरकारले नै यसको लागि व्यापक एक्सर्साइज गरिराखेको छ। बिस्तारै बिस्तारै अब यो कन्ट्रोल र व्यवस्थापनकै पक्ष नजिक नजिक पुगेको छ। पहिलाभन्दा अवस्था त्यस्तो भयावह अवस्था छैन, सुधार उन्मुख छ।
सुधार उन्मुख छ
त्यस कारणले हामी के आश गरौँ भन्नुहुन्छ भने जसले उत्पादन गर्छ त्यो तपाईँको उत्पादनलाई स्वस्थ उत्पादनतिर जानु पर्यो र उत्पादन भइसकेका उपभोक्ताले किन्न जाँदाखेरि आफ्नो स्वदेशी उत्पादनहरू खायौँ भने पक्कै पनि हाम्रो स्वदेशका कृषकहरूको आत्मबल बढ्छ र उनीहरूको आर्थिक अवस्थामा सुधार हुन्छ र उहाँहरू यो प्रति अझै जागरुक हुने सम्भावना छ।
स्वदेशी उत्पादन। हस् हस् हुन्छ। यो महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ। यो विषय ठुलो, समय थोरै भएका कारणले गर्दा आजको लागि यो संवादलाई यहीँनिर बिट मार्छौँ। अर्को कुनै सन्दर्भ पारेर फेरि हामी उत्पादन र उत्पादकत्वसँग जोडिएर फेरि कुरा गरौँला। आजका लागि यो समय संवाद उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्कार सबैलाई।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला हामीले वरिष्ठ बाली संरक्षण अधिकृत हुनुहुन्थ्यो सकिल अहमद, अहिले उहाँ बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेको निमित्त प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। यो कार्यालयले विषादी प्रयोग मुक्त सप्ताह सञ्चालन गर्दैछ। त्यसैको पेरिफेरीमा रहेर विषादीको असुरक्षित प्रयोग, प्राङ्गारिक एवं जैविक विषादीको प्रवर्धन, एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि लगायतका विषयलाई केन्द्रमा राखेर आज हामीले संवाद गऱ्यौँ। आजका लागि हामी सबै बिदा माग्छौँ। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।